ल ल ल, फेरि कति लामो नाक। आमामा, कति ठुलो पानी आइसक्यो क्या। ल त्यो गाइस, अब चाहिँ हामी राइडमा लागौँ है त। छ्या, मेरो त गोप्रो भिज्छ होला हौ। हे भगवान कि माइली आमा, आमामामा, पानी त राम राम राम, गोप्रो भिज्यो।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खड्याक्क लाएर नयाँ भिडियोहरू लिएर आइसकेको छु। अनि आजको भिडियो चाहिँ म सट्ट लाएर नुहाउन जाँदैछु पर होइन, त्यो के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ रुनिया भन्छ होइन, त्यहाँ चाहिँ जाँदैछु होइन। अहिले आज फोटो पनि खिच्नुपर्ने, तल गाडतिर गएर साइकल लगेर के कस्तो हुन्छ गाइस। त्यही हो, अब चाहिँ हामी सिधै राइडमा लागौँ है त। ल आजको भिडियो चाहिँ त्यस्तै छोटै हुनेवाला छ, मिलाएर हेरिदिनु होला सबैजनाले है त। आज चाहिँ म यो एक पाइन्टमा आएको छु होइन, हाफ जाँया लगाएको छैन, किन भन्दाखेरि पहिला चाहिँ म हाफ जाँया त लाउँथेँ, तर आज चाहिँ म यस्तैसँग आइरहेको मजाले चप्पलसँग ट्याक्क लाएर होइन। यहाँनिर बाइक रहेछ ट्याक्क। ल गाइस, अब चाहिँ जाउँ होइन। यहाँ चाहिँ अलिकति कुराकानी भयो हाम्रो ट्राफिक सरहरूसँग है त। अनि त्यही हो, टाढा जाँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ कि खासमा। मेन गरी चाहिँ म उता गएको थिएँ नि त काठमाडौँतिर, त्यता जाँदाखेरि चाहिँ एकदमै गाह्रो खानाको भयो गाइज मलाई गाह्रो चाहिँ होइन, यस्तो गाह्रो भयो कुरै छोडिदिनु के, कम त गाह्रो हुँदो रहेछ धेरै टाढा जाने पनि होइन। बाहिर गएपछि बुझिन्छ कि खाना के हो भन्ने कुरा त। आमामा, यस्तो खाना भएन भने त चलाउनै सकिने रहेछ साइकल पनि। त्यहाँ जाँदाखेरि त होइन साइकलले आफै के साइकलै नगुर्ने के, यस्तो उँधोमुखी पनि नगुर्ने के, त्यो पावरहरू नभएर आफ्नो शरीरमा खाना नभएर के। तर मैले धेरै म्यानेज गरेर हिँडेँ, पैसा सकिने जस्तो लागेर, थोरै पैसा थियो त्यो सकिने जस्तो लागेर म ठ्याक्कै गाडीमा चढेर गएँ क्या, नत्र म साइक्लिङ गर्दै जाने मलाई खुब मजा आएको थियो र भिडियोहरू पनि बनिरहेको थियो। तर कस्तो गाह्रो भइदियो भन्दाखेरि ठ्याक्कै त्यही गाह्रो भइदियो क्या मलाई, पैसा सकिला जस्तो भइसक्यो, अनि प्लस आफूसँग थोरै पैसा थियो ठ्याक्क पुग्ने जति मात्रै, त्यही भएर गाह्रो भयो। अनि हिँडिदिएँ म गाडीमा। त्यहाँ त धेरै ठुलो पहिरोहरू आइसकेछ। हजुर, अनि त्यही हो, लास्ट गाह्रो भइरहेको थियो मलाई त्यतातिर चाहिँ। थाहा थियो होला कतिजनालाई होइन, तर धेरैले हेल्प पनि गर्नुभयो मलाई। एकजना दाइले चाहिँ मलाई 1000 रुपियाँ दिनुभयो क्या, उहाँ दाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। म होइन मलाई 1000 रुपियाँ दिनुभयो क्या, आमा कसम म त कस्तो खुसी भयो क्या त्यतिखेर, कस्तो खुसी भयो क्या होइन, त्यत्रो 1000 रुपियाँ दिनुभयो, आमामामा, म त खुसीले कस्तो भिडियो पनि बनाइरहेको थिएँ। अझै पनि मेरो टिकटक एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदमै खुसी भयो क्या म चाहिँ। उहाँ दाइको चाहिँ जे होस् जिन्दगीमा होइन धेरै प्रगति होस् भन्न चाहन्छु। मलाई दिनुभएको थियो, अनि कति एकजनाले धेरैले दिनुभएको थियो, को कुन जस्तै गाडीहरू सरकारी गाडीहरूमा चढ्नु भएको थियो, को कुन उहाँहरूले पनि उठाएर मिलाएर पैसा दिनुभएको थियो। अनि एकजनाको ब्रदरले पनि 50 रुपियाँ दिनुभएको थियो, धेरैले दिनुभएको थियो। त्यतातिर गएको बेला चाहिँ म एकदम खुसी छु, किन भन्दाखेरि त्यस्तो बेला चाहिँ सबैले हेल्प गर्नुभयो मलाई। जस मान्छेले यतातिरकोले त अब के गर्नुभयो त्यस्तो थाहा भएन मलाई होइन, अरू मलाई हेल्प गर्ने दाइहरूलाई चाहिँ थाहा छ कतिजनाले गर्नुभयो जस पैसा भन्ने, अब सबैले हेल्प गर्नुभएको छ होइन। त्यतिखेर पनि उताको बाहिर बाहिरको मान्छेले पनि गर्नुभयो मलाई, आफूले नचिनेको जस्तै बाटोमा भेटिएको मान्छेहरूले क्या, न भिडियो मेरो देखा उहाँहरूले होइन, तर त्यस्तो बेला पनि हेल्प गर्नुभयो मलाई चाहिँ एकदम खुसी खुसी लाग्यो। धेरै धेरै धन्यवाद दाइहरूलाई चाहिँ भन्न चाहन्छु। त्यही हो, आउने दिनमा कस्तो हुन्छ अब त्यही हो, प्रगति के कस्तो हुन्छ गाइज, साथ दिन नभुल्नु होला, त्यही हो भन्न चाहन्छु। अरू त के भन्नु न, यहाँ नुहाने भनेर आएको, यहाँ पनि मान्छे पनि नुहाउनु लाग्नु भएको छ, के हो यार सेट। अब के गर्ने त गाइज, खतम भयो त होइन। यो चाहिँ रुनिया भन्छ कि हाम्रो, यहीँ नुहाउने भनेर आएको त झन् त यहीँ पनि मान्छेहरू हुनुहुँदो रहेछ। अब के गर्ने त गाइज, खतम भइहाल्यो त होइन। ल एकछिनमा भेटौँ है त। ल गाइज, अहिले चाहिँ मैले नुहाइसकेँ होइन, अलिअलि साइकललाई पनि यताउता सफा गरेँ। आमामा हेर्नु त पानीहरू आएर त्यहाँ कति ठुलो आइसक्यो। छ्या, अब त कहाँ बस्ने हो गाइज यहाँ हेर्नु त, साइकल पुरै क्लियर भइसकेको छ होइन, टक्क लाएर। अनि यहाँनिर छ धारो टक्क माथितिर, यो चाहिँ मूल हो क्या गाइज है त। ल अब चाहिँ म जान्छु। यहाँ चाहिँ हाम्रो के भन्छ भन्दाखेरि रुनिया भन्छ है त, रुनिया भन्छ यो ठाउँलाई चाहिँ, रिङआउटा भन्छ। रिङआउटा उ त्यतातिर पर्छ, यतैतिर पर्छ रिङआउटा पनि। इख्रेनी भन्दा अलिकति अगाडि हुन्छ ग्राउन्डमा। आमामा कति ठुलो पानी आइसक्यो क्या। ल त्यो गाइज, अब चाहिँ हामी राइडमा लागौँ है त। गाइज पानी आइसक्यो हेर्नु त, आमामा कति ठुलो पानी आइसक्यो क्या। छ्या, अब त के गर्ने हो, रुझाइसक्यो। म पनि यस्तै छु, गोप्रोलाई चाहिँ अहिले ब्यागमा राख्नुपर्छ जस्तो स्थिति देखिसक्यो गाइज है त। धेरै ठुलो आइसक्यो क्या, आमामा कति ठुलो पानी आइसक्यो होइन। आज चाहिँ यस्तै भयो राइड, के गर्नु, भोलितिरको भ्लग चाहिँ राम्रो ल्याएर आउँला गाइज है त। आमामा कति ठुलो पानी आइसक्यो, छ्या मेरो त गोप्रो भिज्छ होला हौ। हे भगवान कि माइली आमा, ल्याङ गऱ्यो त यो पानीले त या। यति ठुलो होइन, त्यसले त कपडै उतारिदिन्छ होला हाम्रो आङमा पऱ्यो भने। छ्या, राम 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 राम, यहाँबाट देखिरहेको छ त बे कति ठुलो छ भनेर त। ल गाइस हो, क्यामेरामा के कस्तो धुलो लाग्यो कि पानीको थोपाहरू लाग्यो कि के गर्यो, यसो चेक गर्नु पऱ्यो हजुरहरूले। केरा पात ओरेर जानुपर्छ के हो गाइस अब त है। आमामामा ल्याङ भइसक्यो त सेट। ओह्रालको मुनि जाउँ भन्यो भने के गर्दा पल्ट्यो भने ओह्राल त्यो ढुङ्गाहरू खतम मरिन्छ तीभित्र। त्यही भएर गाइस गोप्रोलाई ब्यागमा राखौँ, कुदिउँ है त। ल त्यही हो, ठुलो पानी आइसक्यो। उहु, ल गोप्रो निकाल्दै गाइस मैले चाहिँ है त। अब उतैतिर भेटौँ। सो गाइस मैले चाहिँ अहिले ग्लास पनि लगाइसक्यो होइन अगाडि। अहिले त पछाडिभरि हिलो उठाइदिन्छ हौ। दाजु पानी पर्छ क्या। सो गाइज अब चाहिँ हामी लागिसक्यौँ पिपेतिर है त। आज त न हुइले हाने हुन्छ न के हाने हुन्छ, ब्रेक त रुन्छ होला। ए ब्रेक प्याड चेन्ज गर्नुपर्ने न पैसा नभएर ल्याङ भइरहेछ कि। अब यसो मिलाएर चेन्ज गर्नुपर्छ के जस्तो लागिसक्यो गाइस। ओहो आमामामा पानी त राम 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 राम, गोप्रो भिज्यो। गोप्रोको एङ्गल चाहिँ माथितिर सारेर त्यो एउटा प्वाल हुन्छ, त्यो प्वाललाई तोड्नुपर्ने। हे भगवान्, मेरो गोप्रो चाहिँ केही नहो। रुझायो गाइस रुझायो। ल ल ल ल हट। खोलो पर्न लागिसक्यो गाइस अब त। ब्रेक प्याड त। ल गाइस होइन, म चाहिँ अहिले आइसकेँ कोठातिर, साइकल राख्ने कोठातिर। हट यहाँभित्र बस्छ साइकल चाहिँ ट्याक्क लगाएर यहाँभित्र होइन। अनि म चाहिँ जहिले पनि यतैतिर भिडियो बनाएर आउँछु। अहिले चाहिँ भर्खर पानी परेर कस्तो दामी भ्यू गरिरहेको छ गाइस, तलतिर हेर्नु त। आमामामा यस्तो दामी भ्यू गरिरहेको हेर्नु त, यस्तो दामी छ होइन। ल त्यही हो, अनि बवाल मजा आइरहेछ। यिनीहरू पनि बाख्राहरू पनि रुझेर हैरान भइसक्यो के हो। यता हेर त, यता हेर ल, ल अर्को बाख्रो यता हेर। ल ल ल फेरि कति लामो नाक, खै यता हेर त, कति लामो नाक मान्ने गयो। ल फेरि हेर, फेरि हेर। यो गाइस आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि केटालाई फोटो खिच्न बोलाएको, केटो त आउँदैन के हो, छ्या कस्तो ल्याङ भइसक्यो हौ। त्यसको घरमै जानुपर्छ कि के हो है त। ल अहिले म त्यसलाई यसो कलसल घुमाउँछु। अहिले चाहिँ पावर ब्याङ्क ल्याउनु जानुपर्ने कि उहाँ एक्लै के भन्छ अरे हाम्रो त्यहाँ पर ट्याक्क लाएर त्यहाँ चाहिँ हाम्रो रातगाउँमा जानुपर्ने पावर ब्याङ्क ल्याउन। रातगाउँ चाहिँ चार्ज लगाइ फालिरहेको छु। यतातिर चाहिँ पावर आउँदैन कि, झिमझिम झिमझिम आउनु त आउँछ लाइन, तर झिमझिम झिमझिम मात्रै गरेर आउँछ। अनि त्यसको लागि चाहिँ मैले उहाँलाई फालिरहेको थिएँ चार्ज चाहिँ रातगाउँमा। अनि त्यही भएर चाहिँ पावर ब्याङ्क ल्याउन जानुपर्ने। त्यही हो गाइस है त।